गाई दुहुनु गएको है। अन्त आज अलिक छिटै दुवाइ भयो। अन्त पर कान्छाले लान्छ अरे नि त। अन्त कता है, उनीहरूको दुहुनु भ्याएन अरे। हाम्रो पनि धेर त आउँदैन, पाडे गाईको दुध कम्ती नै आउँछ, सिरी गाईको दुध कम्ती नै आउँछ कि। अन्त अब र पनि अब जति हुन्छ त्यति नै है। मजाले उग्रेको छ है यो, दामी उग्रेको छ उग्रिनु चाहिँ है। अन्त अब कुचो पनि हुनु आँट्यो। अब कुचो यो अम्लिसो घाँस त यतै पनि छ अलिक त हो, अलिक पछि चाहिँ अब पर परबाट ल्याउनु पर्छ हो। अब चाहिँ गाई दुहुने विचार गरेर आएको छु। नानी केटी पनि यहीँ छ है। लु, बिहानको गाई दुहुने ड्युटी सक्यो। अब चाहिँ मेरो घाँस काट्ने ड्युटी छ है। घाँस चाहिँ आज अलिक अम्लिसो मिसाएर दिउँ कि है, खाएन नि त। अब चाहिँ बाछा बाँध्छु, बाछा बाँधेर अनि अलिक मिसमास पारेर दिनु पऱ्यो। एकहोरो त्यही घाँस मात्रै भयो है। अब चाहिँ बाछा बाँध्छु, त्यसले दुध पनि खाइसक्यो होला। त्यहाँबाट आएर चाहिँ त्यो भत्काउनु पर्ने छ, अलिक क्लियर गर्नुपर्ने छ नि त, अलिक खुल्ला गर्नुपर्ने छ गाईलाई त्यहाँनिर है। फ्याफुल्ला सेवा र सेवानि खामरी म टासी डिले मेजर जुजु लाक्पा छाइजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँहरूले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु है। आज काम छैन नि त, त्यही भएर सेड्युल बनाउनै पऱ्यो। अनि नानी पनि समालबुङ गएको छ घरमा है। अन्त म पनि काममा जानु नसक्ने, हिजो अलिकति 3, 4, 5 फुट माथिबाट अलिक झरेर हात फ्र्याक्चर भएर है। अन्त अब त्यसले गर्दा चाहिँ आउँदो जाँदै गरेको एकछिन दबाई लिनु। ए, आज बिहान एकछिन अलिअलि घाँस काटिराखिदिएँ है, लगेर लाउँछ होला। म चाहिँ घाँसको भारी उचाल्नै नसक्ने, हातले नहुने भएर त्यहाँबाट म चाहिँ अहिले चौसुर लिनु गएको। चौसुर दुध मह चाहिँ अब घरेलु दबाई हो कि, त्यो चाहिँ खुन जामेकोतिर खुन फटाउँछ। त्यसले गर्दा चाहिँ म त्यहाँ तल एकजना भाइकोमा गएको लिनुलाई, त्यहाँ चाहिँ पाउँछ नि त कि। अनि अब लिएर आउनु पऱ्यो। आज तिन खुराक दबाई त खानै पर्छ नि त हो। अब हाम्रो गाउँ बस्तीमा चाहिँ एकजोट कुचो आयो हो, कुचो थुत्ने बेला हुन आँट्यो। यता त अलिक चिसो भएर होला अलिक ढिलो, उतापट्टि त भइसक्यो है। उतापट्टि तातोपट्टि त कुचो भइसक्यो। अब एकचोट चाहिँ मान्छेलाई एक महिना चाहिँ कुचोको उयो चल्छ के, कामहरू चल्छ है, त्यहाँबाट फेरि बन्छ हो। अनि अब त्यहाँ त्यो घरमा गएको म चाहिँ, अनि हिजो अलिकति लडेर दग्दी भयो होला जस्तो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ अब दबाई, घरेलु दबाई चाहिँ एकदमै खानै पर्छ है। दुध अहिले त के, घरमै छ दुना गाई है, अन्त दुना घरमै छ, मह छ। अनि अब के अरे चौसुर है मिलाएर तिन चारवटा पाँचवटा चिज मिलाएर खानु पर्थ्यो है। तर अब दुईवटा चाहिँ कहाँ खोजौँ भन्दैछु। त्यसले गर्दाखेरि चाहिँ अन्त त्यहाँनिर चाहिँ चौसुर पाउँछ नि त, चौसुर लिनु गएको। खुन जाम्यो भने चाहिँ खुन फटाउँछ त्यो घरेलु दबाईले चाहिँ कि। पाउँछ। चौसुर थियो पहिला त, अहिले छ कि छैन है, मान्छे छ कि छैन, मान्छे त तर भाउजू त हुन्छ त्यहाँ हुनु त हो। त्यहाँबाट अहिले चाहिँ म लिनु गएको है। आएर ब्यान्डेज गरेको छ है। अन्त यहाँ हाम्रो ज्यूजीले बनाउनुहुन्छ दबाई चाहिँ, यो घरेलु दबाई हो। अन्त यो दबाई चाहिँ, यो दबाई लगाएको छ, यो दबाई चाहिँ लाउँछ यो। यो मर्केर, हात मर्केर हिजो लडेर है, अन्त यसले बनाउँदैछ। यहाँ हाम्रो डक्टर छ हो, यहाँ डक्टर साहब छ। राम्रो तानै, दामी दामी, thank you. लु, डक्टर साहबले यहाँनिर ब्यान्डेज गरेको हो। कति दिनमा जाति हुन्छ होला डक्टर? ए, थाहै रहेनछ डक्टरलाई हो। अहिले कान्छाहरूले कोपीको बिउ माग्दै थियो कि बन्दकोपी, यो पुर्याउनु गएको। अनि अब त्यहीँबाट चाहिँ कुखुराको तिन दाना अन्डा पनि ल्याउने विचार गरेको छु होइन, किनभने म हिजो लडेकोले दग्दी भइरहेछ है। अन्त अन्डा, मह, दुध खानुपर्ने है। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो पुरिया राखेर तिन दाना अन्डा मागिराखेको छु है, त्यो लिएर आउने है। पुग्नु आँट्यो, अलि मासतिर गोलाइमा पुगेँ। अब उनीहरू त अघि नै गएको छ हो, म चाहिँ बिस्तारै जाँदैछु। अन्त आज म काममा पनि गइनँ, आज हात यस्तो फ्र्याक्चर भइरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ उनीहरू आलु रोप्दै होला है। अन्त म चाहिँ एकछिन त्यहाँनिर अन्डा छ अरे, अन्डा पनि लिएर आउँछु होइन। दाना काट्दैछु म चाहिँ है। त्यो दाना चाहिँ तातिँदैछ, अब त्यो दानालाई निकालिहाल्नु पर्ने बेला भयो, मनतातो बनाएर दिनुपर्छ। त्यहाँबाट म यो चाहिँ फेरि नयाँ भोलिको लागि है दाना, अहिले बेलुकाको लागि चाहिँ त्यहाँ छ।